माखाडा चाहिँ चुपमा लिसाक्ट देनी गजब रहेछ, मजाले चाहिँ ब्याङ्गी देम देम आन्के निसा चाहिँ गाउँ दानी हो खोचा गाउँ मलाई खोटाङ हो मा।
हजुर। अँ। राम्रो हजुर। माना कामा।
ल यसरी फोटो खिच्दै हुनुहुन्छ। ल टी सर्ट
पहिला रङका सिनमा लिसामा।
सिनेमा लिसा हो म फेसबुक दा युट्युब दा मा टुपमा चाहिँ लिसा उठ्यो नि।
इङ्गा चाहिँ म फेसबुक र स्ट्याटस खोसो जप्तुङ्गिना।
तपाईँ यहीँ साथको हुनुहुन्छ, साथको कस्तो लाग्यो अचानक मेयर साहब आउनुभयो होइन?
हजुर, साथको। हजुर।
पहिला पनि भेट्नु भएको थियो?
पहिला पहिला त।
प्रस्तावित उम्मेदवारको तर्फबाट नमस्कार, साथै जय माता। साथै अब यो हामी यो हर्क साम्पाङज्यूलाई यहीँको हाम्रो अमृत के भन्नुहुन्छ उहाँले चाहिँ उहाँसित सम्पर्क गराएर एउटा स्ट्याटस लेखेर चाहिँ हामी यहाँ भेला हुने माध्यम भएको छ। एकदम खुसी पनि लाग्छ मलाई, गर्व पनि लाग्छ।
एउटा धन्यवाद हो यो
साथै हामीले यो अनौपचारिक रूपमा यसो रमाइलो भेटघाट भनेर हाम्रो श्रम पिता श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले पनि राख्नु भएको छ।
उनले गरेको चाहिँ।
त्यही आधारले हामीले यो कार्यक्रम चाहिँ अहिले आयोजना गर्न लाग्यौँ। साथै कार्यक्रम भयो, रमाइलो भेटघाट भयो। हाम्रो सबैभन्दा मेन कुरो त के हो त भन्दाखेरि श्रम संस्कृति पार्टीको हाम्रो श्रम पिता हर्क साम्पाङज्यू यहाँ आइपुग्ने वातावरण बन्यो। हामी सम्पूर्ण धनकुटेली जनता, आम जनसमुदायको लागि खुसीको गर्वको कुरा पनि भएछ। यसमा म चाहिँ गर्वान्वित पनि भएको छु। त्यो सँगै मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अब धेरै बोल्ने कुरो होइन, साथै म उम्मेदवारको हिसाबले एउटै के अरे मात्रै प्रतिबद्धता तपाईँहरूसँग के जनाउँछु भने यदि हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूको भिजन, नेतृत्व, सिद्धान्तमा बनेको श्रम संस्कृति पार्टीको यो हाम्रो घोषणापत्रमा अवधारणा भएको विचारहरू, एजेन्डाहरू, त्यसलाई कटिबद्धपूर्वक चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँछु।
आज त 29 गते होइन, 28 गते कि त्यस्तो गरेर हुन्छ र डेटमा होइन नि, त्यो फेरि गरेर ल्याउनु त्यो दाजुसँग भोलि छुट्टी भएको
सँगै तपाईँहरूको आफ्नो स्थानीय तहको तपाईँहरूको समस्याहरू के के छन्, कस्तो छन्, ती सबै तपाईँहरूसित घर दैलो यसरी भेटघाटको क्रममा चाहिँ के अरे चाहिँ भेटघाट गर्दै तपाईँहरूको समस्या हल गर्दै, समस्या हल गर्दै मात्रै होइन, मैले हल गर्ने होइन, तपाईँहरूसँगै श्रमदान मार्फत काम गरेर हल गर्ने चाहिँ के अरे चाहिँ म तपाईँहरूलाई चाहिँ वचन प्रतिबद्धता जनाउन चाहन्छु।
ल तथापि लेख्नु लेख्नु तथापि लेख्नु मैले
साथै मैले यति मात्रै राखेँ। अब हाम्रो धनकुटा जिल्लालाई श्रममय बनाउनुपर्छ, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, तपाईँहरूले भोट दिनुहोला।
यो परको दिदीबहिनीहरू
म यहाँको धनकुटा जिल्लाको प्रत्यक्ष उम्मेदवार भएको हिसाबले मैले जितेर जाँदाखेरि हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूको भिजन, सिद्धान्त, कामलाई चाहिँ हामीले चाहिँ राज्य सत्तामा पुर्याउन सक्छौँ। त्यसलाई टेवा दिनको लागि तपाईँको एक भोट पनि एकदम अमूल्य भोट हो। तपाईँहरूको एक भोट पनि त्यति नै महत्त्व हुन्छ। त्यो बुझेर तपाईँहरूले हाम्रो अन्जुलीमा रहेको माटोको थुप्रो चुनाव चिन्हमा भोट हाल्न चाहिँ तपाईँहरूले चाहिँ आफूले पनि हाल्ने र अरूलाई नि हाल्नलाई आग्रह गर्नुहोस् भन्दै म मेरो भनाइ यहीँ सिद्ध्याउँदै अब हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई आफ्नो सान्दर्भिक, किनभने उहाँ हुनुहुन्छ, सबै पार्टी सिद्धान्तको विचार उहाँले राख्नुहुन्छ।
छोटो गरौँ।
मैले तपाईँहरूप्रति मात्रै के अरे प्रतिबद्धता जनाउनलाई मात्रै दुईटा शब्द राखेँ, छोटोमा सिद्ध्याउने भन्नुभएको छ। साथै अब खादा माला लगाइदिने ले चाहिँ यसो लगाइदिनु होला पनि भन्न चाहन्छु।
खदामाला पर्दैन खादामाला। ल मैले छोटो बोलिहाल्छु ल। अपझटमा हामी भेटेका छौँ। के छ भने यहाँ सबैजनालाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम यहाँ धनकुटाको यो
साँगुरीगढी
साँगुरीगढी गाउँपालिकाको चाहिँ नि वडा नम्बर कति पर्छ?
7 नम्बर।
7 नम्बर वडाको चाहिँ नि यो रमाइलो गाउँ का सम्पूर्ण एकछिन है,
गोलखाडी
एकछिन त सुन्नु।
एकछिन म थोरै बोल्नु पर्यो दिदीबहिनीहरू है।
यहाँहरू सबैजनालाई मैले चाहिँ नि नमस्कार गर्न चाहन्छु र यहाँ सबैले आफ्नो नाम र ऊ पनि लेख्नुपर्छ है। नाम ठेगाना, ठेगाना, नाम ठेगाना र फोन नम्बर, नाम ठेगाना फोन नम्बर सबैले पछाडिबाट लेखिदिनु होला होइन।
डोको खाली डोको ए।
गरौँ हामी। त्यही त कसरी यो भेट भयो भन्दा चाहिँ मलाई एउटा फोन आयो है। अब फोन त थुप्रै आइरहेको छ, म त्यति उठाउँदिनँ। संयोगवश त्यो व्यक्तिले गरेको फोन चाहिँ मैले उठाएछु। उठाइसकेपछि चाहिँ तपाईँ यहाँ पनि आउनुपर्छ भन्नुभयो होइन। अब ध्यान दिनुहोस् है। अनि मैले यसो सोचेँ, ओहो अत्यन्तै राम्रो ठाउँ होइन, घुम्न गइराख्ने ठाउँ यहाँ पर झर्नी छ नि तपाईँहरूको, त्यो ठाउँमा चाहिँ आइराख्नु भएको छ। अनि मलाई एकदम मनपर्ने ठाउँ कि यतातिर म चाहिँ नै आइराखेको भएको कारणले हुन्छ म आउँछु नि त भनेर मैले भनेँ। त्यस पछाडि त्यसरी भेट भयो क्या हाम्रो। अनि मैले एउटा स्टेटस लेखेँ, फेसबुक चलाउँछौँ रहेछ हामीले सबैजनाले यहाँ पनि, खुसी लाग्यो। अनि अब अलिकति मैले बोलेँ है हजुर, ल अलिक बोलेँ है।
ल अब ल।
त्यसको कारणले है म चाहिँ आज अपरझट त्यस्तो केही कार्यक्रम हाम्रो यहाँनिर त्यस्तो ठुलो त्यो हङ्गामा सहितको होइन, सामान्य रूपमा एउटा चाहिँ घर दैलो जस्तो गरेर यहाँ म आइपुग्न पाएँ र यहाँ उपस्थित हुनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यहाँका विशेष गरी यहाँ स्थानीयहरू जो यही गाउँमा हुनुहुन्छ यहाँहरूलाई विशेष गरी मैले दुई शब्दले सम्बोधन गर्न चाहेको छु। श्रम संस्कृति पार्टी भनेर हामीले एउटा पार्टी बनाएको छौँ। हर्क साम्पाङ भन्ने व्यक्तिको नाम सुन्नु भएको छ? मैले पनि सुनेको छु। त्यो व्यक्ति मै हुँ है, भनिराख्नु पर्दैन होला। र हर्क साम्पाङको चुनाव चिन्ह चाहिँ माटो छ होइन, राम्रो बुझौँ है। चुनाव चिन्ह माटो छ। यो माटो चिन्हमा तपाईँहरूले यसपालि भोट हाल्नुपर्छ। मतपत्रमा लेखिएको माटो चिन्हमा होइन, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ यो चिन्हमा तपाईँले भोट हाल्नुपर्छ। यसपालि तपाईँहरूले मत बदल्नु भयो भने यो देश बदल्न सक्ने मान्छे हुँ म बदल्न सक्छु। सुन्नु भएको होला मेरो बारेमा केही कुराहरू होइन। तपाईँले तर यसमा भोट हाल्नु भएन भने हुँदैन, बदलिँदैन। त्यसो भएको कारणले र धनकुटाबाट चाहिँ हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ। म चाहिँ सुन्नु है, राम्रो सुन्नु ल, म चाहिँ धरानमा, मेरो अब धरानमा बस्छु त त्यहीँबाट उठ्नु पऱ्यो होला म होइन, त्यसले गर्दा धरानबाट म उठ्छु। धनकुटाबाट चाहिँ हामीले उहाँलाई उठाउँदैछौँ है। र उहाँलाई पनि भोट हाल्नुपर्छ, मलाई मात्रै हालेर हुँदैन। उहाँ र मलाई यो चुनाव चिन्ह माटो चिन्हमा भोट हाल्नुभयो भने है हामी काम गर्न सक्छौँ, काम गर्ने ठाउँमा पुग्छौँ। धेरै लामो ठुलो यत्रो ठुलो भाषण म यहाँ गर्दिनँ होइन, गर्नुपर्दा मलाई लाग्छ नेपालमा सबभन्दा धेरै भाषण गर्न सक्छु होला म होइन, तर गर्दिनँ, धेरै आवश्यक छैन। यति बुझौँ, तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। यसमा भोट हाल्नुभयो भने त्यो भोट चाहिँ हर्क साम्पाङलाई जान्छ। मैले सुनसरीबाट जितेर, मैले मात्रै जितेर म सरकारमा पुग्न सक्दिनँ, उहाँलाई पनि जिताउनुपर्छ होइन। र हाम्रो उम्मेदवारहरू मिडियम भएको कारणले सबै उम्मेदवारहरूलाई जिताइदिनु पर्छ तपाईँहरूले। त्यसो भयो भने म यो देश चलाउने ठाउँमा पुग्छु होइन है,
यहीँ बस्नुहुन्छ अरे।
र हामी काम गर्न सक्छौँ, त्यो भन्न चाहन्छु।
ओइ,
धेरै कुरा म राख्न चाहन्छु
यहाँ बस्नु।
होइन। तपाईँहरूले मेरो बारेमा विशेष गरी युवाहरूले, आमा बाबाले त सुन्नु भएको छैन होला बिचरा, युवाले त सुन्नुभयो होला नि हो, युवाले सुन्नु भएको छ हर्क साम्पाङको बारेमा
सुनिरहेको सबैले थाहा भइसक्यो।
है। राम्रो बुझ्नु है।
यो
मेरो बारेमा म धेरै लामो भन्न चाहन्न, यति भन्छु, म इमान्दार मान्छे हुँ है। म एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, मैले गर्दिनँ। म इमान्दार मान्छे हुँ है, राम्रो बुझ्नु ल। मेरो बारेमा धेरै भन्न चाहन्न म, तर यति भन्छु, म इमान्दार मान्छे हुँ, बोलेको कुरा गर्ने मान्छे हुँ है। म काम गर्न चाहने मान्छे हुँ, काम गरिराखेको मान्छे पनि हुँ।
म सानो ठुलो काम हुन्छ भन्दिनँ, जस्तै काम पनि गर्न सक्ने मान्छे हुँ। त्यसो भएको कारणले इमान्दार मान्छे, काम गर्ने मान्छे, विकास प्रेमी मान्छे, होइन, भ्रष्टाचार नगर्ने मान्छे, त्यो खालको मान्छे यदि तपाईँहरूलाई चाहिएको छ भने मेरो चुनाव चिन्ह सूर्य होइन, मेरो चुनाव चिन्ह रुख होइन, मेरो चुनाव चिन्ह हलो पनि होइन, मेरो चुनाव चिन्ह घन्टी पनि होइन, मेरो चुनाव चिन्ह माटो हो। दुई हातमा को अन्जुलीमा लिएको माटो, त्यसमा तपाईँहरूले भोट हाल्नु, होइन। अब हाल्नुहुन्न भने चाहिँ फेरि मैले भन्नु केही पनि छैन, होइन।
माटो
जबरजस्ती गर्नु चाहिँ म मिल्दैन, म गर्दिनँ, बिन्ती पनि म गर्दिनँ, होइन। तपाईँलाई हजुर हजुर भनेर ढोक्दिनँ पनि। ल यति भन्छु, तपाईँको होइन हाम्रो सबैको यो देशको विकास गर्ने हो भने, होइन, भ्रष्टाचार नहोस् भन्ने स्थिति हामीलाई चाहिन्छ भने, हाम्रा छोराछोरी नाति नातिनीको भविष्य हामीले चाहेका छौँ भने म जस्तो इमान्दार मान्छे त्यहाँ माथि पुग्नुपर्छ।
धन्यवाद।
म रहर गरेर प्लेन चढेर गाडी चढेर कुद्दै गएर पुग्ने होइन, तपाईँहरूले पुऱ्याउनुपर्छ। तपाईँहरूको एक भोटले मलाई माथि पुऱ्याउनु है। भोट हाल्नु भएन भने त म पुग्दिनँ है। र मैले भने समानुपातिकतर्फ पार्टीलाई मात्रै भोट हालेर हुँदैन, उम्मेदवारलाई पनि भोट हाल्नुपर्छ। किनभने हाम्रो उम्मेदवार हाम्रो चाहिँ नि सानबहादुर राई उहाँ हुनुहुन्छ, उहाँ नियमित रूपमा यता आउनु पनि होला, धनकुटा पनि ठुलो छ सुन्नु घुमिराख्नु भएको छ, उहाँ धनकुटा नगरपालिकाको बासिन्दा हुनुहुन्छ। उहाँलाई हामीले अघि सारेका छौँ है, एउटा इमान्दार मान्छे हो भनेर मैले चिनेको छु र उहाँलाई पनि तपाईँले मैले यति भन्न चाहेँ, धेरै कुरा राख्न चाहिनँ। केही प्रश्नहरू छ भने त्यसको उत्तर म दिन्छु। नमस्कार गरेँ है, यति भन्न चाहेँ। धेरै लामो भन्नुपर्ने आवश्यकता छैन जस्तो लाग्यो है। चुनाव चिन्हहरू हामी दिइरहेको छौँ। यहाँहरूले अहिले म्याद खतम हुँदैछ, सबैको नाम र नम्बर लेखिदिनु होला, हुन्छ?
अब हजुरहरूले केही प्रश्न गर्नु इच्छा छ भने चाहिँ गर्नु होला ल।
हो, संयोगले भेट भयो आज, सधैँभरि भेट हुँदैन है। यो हाम्रो हाम्रो त्यो ऊ के अरे खोइ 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 आयो मलाई ओके ल ल यति मात्रै है, अरूलाई चाहिँ नलाइदिनु, फेरि रातै रातै हुन्छ अरे, के भएछ भन्छ, परबाट त रातो के आउँदैछ भन्छ कि।
शङ्कर भाइ।
यति मात्रै लाउँछु ल है, चेलीको हातबाट लाएँ। मलाई भन्दा पनि तपाईँहरूलाई चाहिँ लाउनु पर्थ्यो यो त हो र, म त लाउँदिनँ, झिझो लागिहाल्छ। ए ल ल लगाउनु। म खदामाला र फुलमाला यस्तोको सोखिन पनि होइन है। फेटा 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 नलाउनु, फेटा नलाउनु।
तपाईँ पनि टिका लाउनुहोस् न, टिका चाहिँ ल।
उहाँले लाउँदा पनि एउटै हो, उहाँले लाउनु मैले लाउनु जतिकै हो है। ल किनभने यो म फुलमाला र खदा के के हुन्छ नि यस्तो के अरे को सोखिन पनि अलिक छुइनँ हौ, होइन, त्यस्तो छैन। त्यसले गर्दा केही प्रश्नहरू छ भने यहाँको पहिलो भेटमा के प्रश्न सोध्नु र भन्ने लागिरहेको छ है।
हजुरहरूलाई के सोध्नु छ भनेदेखि राख्न सक्नुहुन्छ।
ठिकै छ। म तपाईँहरूलाई विशेष गरी मैले अब युवालाई थोरै मैले के भन्न चाहेँ भने, युवा होइन, विशेष गरी यहाँ बहिनीहरू भाइहरू मेरो मभन्दा अलिक तलको उमेरको माथिको उमेरकोहरूलाई त मैले त्यस्तो केही भन्नु छैन। अलिक तलको उमेरकोहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँहरू पनि श्रम संस्कृतिमा आइदिनु, अरू पनि आउनु, विशेष तपाईँहरूको खाँचो छ देशलाई। मैले यो तपाईँलाई दिएँ नि, देश जिम्मा दिएको, यो पर्चा होइन, यो देश तपाईँको हातमा छ।
पैसा उतै छ।
अब यो देश तपाईँले के गर्नुहुन्छ यसपालि? मैले एक्लैले गर्नु चाहेर हुने भए त म घरमा बसेर पनि बनाइहाल्थेँ, हुँदैन, म एक्लैले सक्दिनँ। मैले यो देश तपाईँहरूलाई दिन्छु पर्चाको रूपमा, यसपालि विचार गर्नु है, यसपालि विचार गर्नु है, हो त्यो चिज छ।
यो देश तपाईँ हामी बनाउनु पर्ने हो, जनताले दिने हो, तपाईँले गर्ने हो। यो मेरो भनाइ हो।
र युवाहरूलाई पनि मैले एउटा यहाँ तपाईँहरू मान्नुहुन्छ भने, मान्नुहुन्न भने फेरि जबरजस्ती छैन, मान्नुहुन्छ सुन्नु न, सुन्नु न दाजु, दाजु हजुर मैले सकेको छुइनँ हजुर, मान्नुहुन्छ भने एउटा समिति निर्माण गरौँ।
होइन, हामी मानेकै हुनुपर्छ होइन भन्नु।
होइन, युवाहरूकै अगुवाईमा अरू सबैलाई सल्लाहकार, होइन, राखेर एउटा समिति निर्माण गरौँ, होइन, नगरौँ भन्नुहुन्छ भने त्यो पनि फेरि केही छैन, नगरौँ। म त साह्रै सजिलो छु, भोट दिए मलाई दिनु, नदिए नदिनु पनि भन्छु। फेरि म त त्यस्तो मान्छे जबरजस्ती पो गर्ने क्या है। यता आउनु न, अलिक मासु खुवाउँछु, के मासु खुवाउँछु पनि भन्दिनँ म, मसँग पैसा पनि छैन, अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार गरेको पनि छैन, होइन, कुरा बुझ्नुभयो नि। म मासु भात र के जति पनि खुवाउने, होइन, तर तपाईँहरूलाई, होइन, पछि महसुस हुने गरी, होइन, विकासको लय निकालिदिन्छु म, गरी खाने लय निकालिदिन्छु। त्यसले गर्दा एउटा समिति बनाउने भनेर भन्नुभयो, त्यसको लागि अलिक छिटो गर्नु पर्यो। कोही हुनुहुन्छ यस्तो हात उठाउनु न, म बनाउँछु यो ठाउँ भनेर
ल ल ल, उठाउ उठाउनु।
हुनुहुन्छ?
समिति र मन्दानी।
त्यसो भने म पनि तपाईँलाई टिका लगाइदिनु पर्यो भनेर क्या यहाँ होइन भने मैले पनि लाएर हिँड्नु पर्ने
ल अहिले चाहिँ गोलखाडीमा यहाँको स्थानीयहरूलाई चाहिँ सम्बोधन गरिसक्नु भएको छ, उहाँले आफ्नो विचार राखिसक्नु भएको छ भने अब चाहिँ अबिरको टीका लगाइदिँदै हुनुहुन्छ।
यो चुनाव चिन्हको स्टिकर।
यहाँको गोलखाडीका स्थानीयहरूलाई स्टिकर पनि टाँस्दै हुनुहुन्छ।
र मैले अघि भने, सुन्नु है न राम्रोसँग, हर्क साम्पाङ झुट बोल्दैन। तपाईँहरूले हामीलाई जिताउनु भयो भने म त्यो स्टिकर हेर्न आउँछु यहाँ। भोट माग्नु मात्रै आयो अनि गयो भन्ने होइन। त्यतिखेर म तपाईँहरूसँग बसेर, होइन, एक दिन बस्नुपर्छ, 2 दिन बस्नुपर्छ, बुझेर होइन। अहिले त बिहान के गर्छु गर्नु, मेरो क्षेत्र पनि होइन यो, तपाईँहरूको मेयर यहाँको मात्रै हो।
टाइममा
म त्यो स्टिकर हेर्न आउँछु, पछि नउठाइदिनु ल।
के गराउनु अब भेटेको बेलामा
स्कुल हो भने त फेरि निकालिहाल्नु।
अहिले चाहिँ अबिरको टीका मेयर साहबले लगाइदिएर चाहिँ यहाँनिर निस्किँदै हुनुहुन्छ। ल यस्तो यहाँनिर हामी देख्न सक्छौँ यसरी।
विक्रम दाई 9823471565।
ल है टिका लगाएर चाहिँ मेयर साहबले अबिरको टीका लगाइदिएर चाहिँ यसरी टिका लगाइदिँदै हुनुहुन्छ।
अरुण भाइ नुर एकछिन गर ल, ल रेकर्ड भयो।
टिका लगाइदिँदै हुनुहुन्छ।
आगो आउनुहोस् साथीहरू, आगो आउनुहोस्, आगो आउनुहोस्।
ल यसरी चाहिँ टीका मेयर साहबले अबिरको टीका लगाइदिँदै हुनुहुन्छ। यसरी यहाँको गोलखाडीको स्थानीयहरूले चाहिँ यसरी टीका लाउनु भएको छ अबिरको। नाना नमस्कार।
नमस्कार।
मेयर साहब उछुकडाका टीका वाटमा लिसा पहिलाचोटि होला मा टुपमा लिसा
हजुर। कन फर्स्ट चोटि टुकमलिसा।
दे नि मजा रहेछ, जाति रहेछ।
कन पहिलेदेखि जात थिएसँग मेन त अब चोप्ताक नि राम्रै सिनमा उमेन उमेन ते मान टुकमलिसा।
पहिला त सिनमा चाहिँ लिसाक्ता मा टिभी युट्युब दा फेसबुक दा माखाटा चाहिँ चुपमा लिसाक्ता दे नि गजब रहेछ, मजाले चाहिँ ब्याङ्गी देम देम आन्के निसा चाहिँ गाउँ दानी हो खोचा गाउँ मलाई खोटाङ हो मा कामा चक्को मुयाङ नान्के भनस बाध्य मुयाङ त श्रमदान दा कोको इबेनी डका नाम पुग्छ होटोन आन्के मना होट खाइ आन्के सबै सबै कामा मुया मना आन्के दानी प्रधानमन्त्री मुम भनेन मलाई आन्के छ राम्रो आन छाचियो लागि राम्रो माङ मलाई।
हजुर। कन राम्रो। हजुर। हाना कामा मुयाङ कोसङ लबो। बाध्य मुयाङ छाबो। राम्रो हुन्छ हजुर। अब
आई अचानक कार्यक्रम लिसा मा भने बाड्डे लिसिन्डे होला उडाने गोलखाडी पहिला डाका एनमाने लियाङ होला मा
बड्डे माना सिन्डोम गेरे ममचा एन लियाङ मसकरा पटायाङ तानी माथि ते ता कमटनना लोक म सिधा बरी लक ना आको पिराते मान्ता
कामा काम कामा चक्को मजाले मुयाङ नि नै तिएनो मुयाक्टु मलाई मा सबै दे नि मिचे ब्याङ उडाने अब को ठाउँमा मलाई एमाले मा एमाले सूर्य भोट सबै मुवाक्टमा काङ्ग्रेस होला तर अब चाहिँ देनि मिचे ओडानि छरछिमेक चाहिँ यावा छाची
एनो खालको छ। अब मिचे ओडा ओ राम्रो
माटो राम्रो, हर्क साम्पाङ राम्रो मिचे।
अब सुरु भर्खरै मुलो। अब टाँसे खासे राम्रो गर्यो भने त लियौँ होला।
लियाङ छ मुला। अब धरान यो खामसुमा माङ मुला खोसा अब सबै पार्क चाहिँ बने मुङसुची, मोको नाली ड्रेन चाहिँ बने मुङसुची मा गोलो सिसा गर्ची।
जहीँ तहीँ अब सहयोग गर्दै आउँछ।
सबै।
गभर्नमेन्ट स्याटु आइका छ अब मात्रै चाहिन्छ। अब सहयोग खापु आइका चाहिँ पुगमा पर्ने मुङका मानि
आमको आमनङ चाहिँ दिखा?
हजुर, पवित्र राई।
पवित्र राई, वडा गोलखाडी 7।
हजुर।
गोलखाडी मास्टर मो लुखायो इसिन्टुमो श्याम।
सिन्टुम आगा पढे खामो, आई उन्छा चाहिँ पढे मो
चाहिँ। मोको उङको उङ्यावा।
ए, आम यावा।
सान्चा उग्नि खिप्टा छ, भालढुङ्गा
आगा चाहिँ पढे खामो, अब उङ्छा चाहिँ पढे मो छि, माने उङ्छा चाहिँ अब मोन्टारो डका।
खोको आइमी गोलखाडी दि निकै लिसा होला पढे मुङो छि।
निकै लिसा।
आन्चा उग्निङा यावा छ, उङ्का चाहिँ खैरे हो नि, सानो खैरे। सानो खैरे हो। ल, धन्यवाद है।
एकचोटि फोटो खिचौँ न, आउनु ल।
ल, यसरी चाहिँ यहाँको स्थानीयहरूसँग कुरा गरेको छु आफ्नो बान्तावा भाषामा, कतिले नबुझ्न सक्छ, होइन? उहाँहरूले भन्दै हुनुहुन्थ्यो, मेयर हर्क साम्पाङ चाहिँ अचानक आउनुभयो, पहिल्यै थाहा भएको भए यहाँ थुप्रै भेला हुन्थ्यो भन्ने कुरो, गोलखाडीको थुप्रै चाहिँ यहाँको मान्छेहरू भेला हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। यसरी फोटो खिच्दै हुनुहुन्छ। अबिरको टिका लगाइदिइसकेपछि मेयर साहबले यसरी फोटो खिच्दै हुनुहुन्छ।
अलिक हामी सबै अलिक माथि डिलमा पनि चढौँ त। फोटो खिच्ने अलिक डिलभन्दा उतापट्टिबाट।
यसरी फोटो खिच्दै हुनुहुन्छ। ल, टी-सर्ट।
सबैजना, सबैजना।
खुसी।
ल, अब 8को बाट आउने आठको टोली बस्नुहुन्छ। उहाँहरूसँग तपाईँहरूले एकैछिन है, उहाँहरूसँग तपाईँहरूले चाहिँ नि अझै भलाकुसारी गरेर नम्बरहरू सबै
मेयर साहब पहिलोपल्ट टुप्मा लिसा?
हजुर, पहिलोचोटि।
पहिलोचोटि। देनि जाति राम्रो छ कि के छ?
राम्रै छ अब, पहिला राम्रा सिनमा
यहाँ बस्ने उहाँहरूले चाहिँ
सिनमा लिसा हो मा, फेसबुक दा, युट्युब दा मा, टुप्मा चाहिँ लिसा उठ्यो मा नि?
फेसबुक र स्ट्याटस खोसो जप्तुङ्गिना
ए, त्यो ठाउँमा। भनेपछि खोसो कामा चाहिँ नसप्पीमा कोलियन होला नि, श्रम संस्कृति पारिनीमा सबै सिनमा लिसा। आइडोङदी बाखाडा पाकमा माटो चिन्नडा?
मना।
शङ्कै छैन मा। पाकमा डर दे टी-सर्ट छ, नुपुवा रहेछ।
हेरिसक्यो होइन, पहिलाको पुरानोलाई सबै हेरिसक्यो। यसपालि एकचोटि नयाँलाई हेरौँ न।
हेरौँ न मा।
हेरौँ होइन।
टी-सर्ट चाहिँ नुपुवा रहेछ मा। हामी ओको टी-सर्ट नेपालैभरि उवा लुग्या। चिलौची छेमा काया। ओको पहिला ओको वाट्मा लागि 3 साल काम मुवा डोरक्टा। तर आइमी सबै सा बुझ्दै लगो मा टी-सर्ट पुयाङ साह्रै राम्रो मा। ओडानि सूचना हाङडेन बाड्डै लिसिन्डे होला मा थुप्रो।
सूचना बान्ना थुप्रो लिसिन्गे रे, आगा अब ओडा छ सिनमा माल्ली म छ फेसबुक खोल्दा पो हिजो मात्र उयो स्ट्याटस देखेँ।
देखेर?
हाम्रो सरको चाहिँ 29 गते
आउँदैछु।
गोलखाडीमा चाहिँ, साँगुरीगढी गोलखाडीमा चाहिँ भेटौँला 11 बजे भनेर पोस्ट गर्नुभएको रहेछ।
भेटौँ है भन्ने होइन?
त्यही त, यहाँ फेरि यहीँको बासिन्दा, मेरो चाहिँ अलिक तलतिर। यहीँको स्थानीयलाई सोद्धा थाहा छैन भन्नु। अनि फेरि म पनि आउँ कि नआउँ, आउँ कि नआउँ भने फेरि आउँछ होला भनेर अब स्ट्याटस लेखिसक्नु भएको छ। उहाँको आफ्नै पर्सनल पेजबाट हो नि त हेरेको। त्यही भएर चाहिँ आएको अब रहेछ।
रहेछ, खुसी लाग्यो मा?
एकदम खुसी लाग्यो, उहाँलाई भेट्न पाइयो होइन।
एकदम आमनङ देखा?
दिलखुस। मेरो चाहिँ विश्वेश्वर राई।
विश्वेश्वर राई। हस्, ल, धन्यवाद। दर्शक महानुभावहरू, अहिले म स्थानीयहरूसँग पनि अन्तरङ्ग कुराकानीहरू गरिरहेको छु र यहाँनिर हाम्रो नमस्कार।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर हजुर, मेरो नाम विक्रम राई।
हजुरको शुभ नाम? तपाईँ यहीँ साथको हुनुहुन्छ?
हजुर, साथको।
साथको। कस्तो लाग्यो अचानक मेयर साहब आउनुभयो होइन?
हजुर, पहिला त थिएँ, भेटेको थिएँ।
पहिला पनि भेट्नु भएको थियो? सामाजिक सञ्जाल युट्युब मिडियातिर मात्रै देख्नुभएको थियो, अचानक भेट भयो, टिका पनि लाउनु भयो होइन?
हजुर, भेट। हजुर हजुर
के अब माटोमय हो?
हजुर, अब
माटो अब देशैभरिका नेपाली जनताले अब माटोलाई माया गर्ने अवस्था आएको हो के के छ?
हेर्नुपर्छ, अझै हेर्नुपर्ने थुप्रै छ।
थुप्रै बाँकी नै छ भनेपछि।